नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 21 गते सोमबार मे 4 तारिक आजको नेप्सेको समरी प्लस सेक्टर वाइज एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। म अलिकति ढिलो आएको छु किनभने आज म दिनभरि जसो मार्केट हेर्न पाइनँ। म आज केही काम विशेषले बाहिर थिएँ र अब आएर हेर्दाखेरि चाहिँ मार्केट आज ठुलै अङ्कले घटेछ है। समग्रमा हेर्दाखेरि आज पनि बजारको सेन्टिमेन्ट नेगेटिभ नै छ भन्ने कुरा चाहिँ अब हामी सहजै रूपमा अनुमान लगाउन सक्छौँ। पछिल्लो समय बजारप्रति लगानीकर्ता सेन्टिमेन्ट कमजोर हुँदै गइरहेको अवस्था र पछिल्लो 3 कारोबार दिनलाई हेर्ने हो भने त एग्रेसिभ रूपमा नै अलिकति ठुलो अङ्कले बजार घट्दै गरेको र कुनै पनि बेला बायरहरूको इन्ट्रेस्ट नदेखिएको चाहिँ देख्न सकिन्छ चार्टमा। आज पनि त्यो सिनारियो जारी रह्यो। आज पनि हेर्दाखेरि चाहिँ कुनै बेला पनि बजारले हायर हाई बनाउन सकेन, लगातार रूपमा बजार घटेर बन्द भएको छ। समग्रमा नेप्से चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्टतिर गइरहेको छ भन्ने कुरा चाहिँ यो चार्टबाट समग्रमा चाहिँ हामी अनुमान लगाउन सक्छौँ। आज बजार 34.63 अङ्क अर्थात् 1.26 प्रतिशतले घटेर 2704.08 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 26 करोडको कारोबार देखिन्छ। अब टर्नओभर अमाउन्टबाट हेर्ने हो भने बजार घट्दै गर्दा कारोबार घट्दो क्रममा छ। अब सेलरहरू कमजोर भएका हुन् कि भन्ने देखिन्छ, तर जति कारोबार भएको छ त्यो कारोबार मध्ये चाहिँ सेलरहरू नै स्ट्रङ छन् भन्ने कुरा पनि हामी देख्न सक्छौँ। 27वटा कम्पनीको मूल्य बढ्यो, 240वटा कम्पनीको मूल्य घट्यो भने दुईवटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनी फरवर्ड आज पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी झापा झन्डै 8%ले बढेछ, जिएमएलआई बढेछ 2%भन्दा बढीले, एससिएल बिएसएल बढेछ झन्डै झन्डै 2%ले। त्यसै गरी टिआरएच, अभियान, एचएलबिएसएल, एमएसएलबी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा देखिए, तर बढाइमा खासै स्ट्रेन्थ देखिएन। घट्नेमा सिआरबिएल आज 12% भन्दा बढीले गिरावट, एमकेएचएलमा 8% भन्दा बढीको गिरावट, एनएबिबिसी, एसएबिबिएल, एसएआइएल अनि बिजेएचएल, एसआइपिडी लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्। तर लुजरमा कम्पनीहरूमा चाहिँ स्ट्रेन्थ ज्यादा देखिन्छ, घटाइमा चाहिँ स्ट्रेन्थ छ भन्ने कुरा स्पष्ट रूपमा देख्न सकिन्छ। दुईवटा कम्पनी अनचेन्ज रहे, त्यो आरएचपिएल र एसएलबिबिएल। आजको टप टर्नओभर गर्ने कम्पनी एनआरएन परेछ, दोस्रोमा रिलायन्स स्पिनिङ मिल, तेस्रोमा एनएचपिसी अनि चौथोमा एकेजेसिएल र एनआइसी एसिया परेछ। एनआइसी एसियाको चाहिँ राइट सेयर राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति पाएको न्युज आएको थियो, त्यो सँगै आज एनआइसी एसियामा केही चहलपहल चाहिँ देखियो। अब यो चाहिँ 7बाट एप्रुभ हुन बाँकी नै देखिन्छ। टप भोल्युममा एनएचपिसीको कारोबार भएको छ, त्यसै गरी केबिएल, एकेजेसिएल र एनआइसी एसियाको कारोबार भएको देखियो। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज चाहिँ माइक्रो फाइनेन्स केही ग्रिन, नर्मल प्रतिशतमा त जिरो नै छ, नर्मल चाहिँ केही ग्रिन देखियो भने अरू सबै इन्डेक्सहरू घटेका छन्। सबैभन्दा बढी हाइड्रो पावर इन्डेक्स नै घटेको छ। त्यसै गरी hotel investment, hydro power and development bank दुई ठुला सेक्टरहरू नै घटेको देखिन्छ। त्यो बाहेक चाहिँ 1% भन्दा बढीले घट्नेमा होटल रहेछ अनि गरी इन्भेस्टमेन्ट, त्यसै गरी ट्रेडिङ इन्डेक्स रहेछ भने अन्य इन्डेक्सहरूमा सामान्य प्रतिशतको गिरावट देखिन्छ। जे होस् सबै सेक्टरहरूमा लगानीकर्ताहरू चाहिँ एकदमै प्यानिक छन्, केही लसमा भए पनि एक्जिट गरौँ भन्ने सेन्टिमेन्टमा चाहिँ लगानीकर्ताहरू भएको स्पष्ट रूपमा देख्न सकिन्छ। आजको टप 10 ब्रोकरको अवस्था हेर्ने भने 70-30को अवस्था देखिन्छ। 3वटा ब्रोकरले बाई गरिरहँदा अन्य 7वटा ब्रोकरको सेलिङको अवस्था छ। आज 58को आज सेलिङ छ, बाई गर्नेमा 42, 41 र 57 देखिन्छ भने अन्य 6-7वटा ब्रोकरबाट चाहिँ सेल भएको देख्न सकिन्छ। यहाँबाट हेर्दाखेरि पनि लगानीकर्ताहरू चाहिँ बेचेर एक्जिट नै गरिहालौँ, योभन्दा अझ केही समय लाग्ने नै भयो, अझ तल किन्न पाइन्छ भन्ने सेन्टिमेन्टमा चाहिँ लगानीकर्ता रहेको देख्न सकिन्छ। मैले पटक पटक भनिरहेको छु, बजार चाहिँ लगभग लगभग अब 2670 आसपास त बजार आउने भयो भनेर मैले पहिला नै लगभग लगभग एक हप्तादेखिको मेरो भिडियो अथवा 15 दिनदेखिकै भिडियोमा मैले यो बढोत्तरीमा नै मैले खासै स्ट्रेन्थ छैन, अलिकति तल आउन सक्छ है बजार चाहिँ लगभग लगभग मैले चाहिँ 2670देखि चाहिँ यो 2710सम्मको एरिया चाहिँ सपोर्ट मानिरहेको थिएँ। 2710लाई यसले ब्रेकडाउन दिइसकेको छ, 2704मा क्लोज भएको छ भनेपछि समग्रमा हेर्दाखेरि लगानीकर्ताको सेन्टिमेन्ट र अहिलेको जे होस् भनौँ न एउटा सरकार नयाँ गठन भएसँगै चाहिँ अब सरकारको गतिविधि यी विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू एकदमै त्रसित छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब हामी चार्टमा जाउँ। अब चार्टमा जाँदाखेरि स्ट्रङ बेरिस क्यान्डलहरू बन्दै गइरहेका छन्। तीनवटा स्ट्रङ बेरिस क्यान्डल बनिसकेको अवस्था छ। यहाँबाट हेर्ने हो भने चाहिँ बजारको सिनारियो अलिकति नेगेटिभ छ है भन्ने कुरा त हामी सहजै रूपमा अनुमान लगाउन सक्छौँ। अब बजारको सेन्टिमेन्ट भनेको लगभग लगभग 2680 2670 मैले भनिरहेको बिन्दु चाहिँ अब नजिकै छ, धेरै टाढा छैन। यो एरियामा पनि अब यसरी ठुल्ठुलो क्यान्डलहरू बनेर घट्दै गर्दाखेरि यतातिर भल्युम पनि घट्दो क्रममा छ, बिस्तारै हरेक दिन घट्दो क्रममा छ। अब यसले चाहिँ लगभग लगभग सेलरहरू अथवा भल्युम चाहिँ कम हुँदै गइरहेको छ है। अब सेलिङ गर्ने अथवा प्यानिक सेलरहरू चाहिँ कम हुँदैछन् भन्ने कुरा त यसले केही अनुमान गरेको छ अथवा केही सङ्केत चाहिँ गरेको छ। तर चाहिँ समग्रमा हेर्दाखेरि बजार बढ्ने आधारहरू भनेको अहिले तत्कालको लागि चाहिँ त्यस्तो राम्रो आधार चाहिँ देखिएको छैन। त्यो भनेको के भन्दा अब ठुला औद्योगिक व्यवसायीहरूलाई चाहिँ अब हुन त आज मात्रै न्युज आएको छ, अब गोल्छामा चाहिँ जुन अहिले अनुसन्धानमा हुनुहुन्छ उहाँलाई चाहिँ अब छोडिने र एउटा बाहिरबाट अनुसन्धान गरिने भन्ने कुराहरू आएको छ। अब त्यो विषयमा अनुसन्धान हुँदै जाला। अब विभिन्न व्यक्तिहरू अब गलत नै गरेको हो भने कारबाहीको भागीदार हुनुहोला, होइन भने उहाँहरूको चाहिँ सफाइ होला अथवा स्पष्ट रूपमा अब उहाँहरू गलत हुनुहुन्न भन्ने कुरा बाहिर आएसँगै बजारले एउटा रौनक त लिएला। तर त्यसको लागि चाहिँ मलाई लाग्छ बजेट नै कुर्नुपर्छ भन्ने लाग्छ कि मलाई। अब ठुलो र्यालीको लागि चाहिँ बजारले अब आगामी आर्थिक वर्षको बजेट जहिले अब त्यो विषयमा कुरा आउँछ त्यसपछि मात्रै नै बजारले एउटा पोजिटिभ माहौल बनाउला भन्ने चाहिँ लाग्छ। किनभने यो शेयर बजार यस्तो सेन्सिटिभ क्षेत्र हो कि यहाँनिर गुड न्युज चाहिँ ढिला फैलिन्छ तर ब्याड न्युज चाहिँ छिटो फैलिन्छ कि। खासमा अहिले भएको पनि त्यही नै हो। लगानीकर्ताहरू प्यानिक छन्, ठुला लगानीकर्ताको एन्ट्री छैन। अब ठुला लगानीकर्ताहरू एक दुईजना समातिएसँगै अन्य लगानीकर्ताहरूले पनि अब मौका कुरेर बसिरहेको छन्, किनभने उनीहरूले सस्तोमा पाइन्छ भने किन महँगोमा किन्ने भन्ने पनि छ होइन। अनि गएर अर्को कुरा ट्रेडरले मात्रै यो 4-5 अर्बको भोल्युमले मात्रै बजार बढ्दैन भन्ने कुरा त अब हजुरहरू हामीहरू सबैले त्यो अनुभव गरेकै कुरा हो। हामीले धेरै समयदेखि नै यो कुराहरू चाहिँ अनुभव गरिरहेको छौँ। ठुला लगानीकर्ताको एन्ट्री छैन। अब एउटा राजनीतिक घटना भनेको चाहिँ शेयर बजारको लागि एकदमै महत्त्वपूर्ण कुरा हो, अथवा सरकार बन्ने स्थिर अस्थिर सरकार अथवा नयाँ गठन भएसँगै चाहिँ यसले बजारलाई ठुलो प्रभाव पार्छ। यसपछि चाहिँ अब अरू बेला जस्तो अन्य समयमा जस्तो अब सहज रूपमा बजार अथवा सरकार अगाडि बढ्दै गएको भए उसले चाहिँ अब जे छ त्यसैलाई एक्सेप्ट गर्दै गएको भए चाहिँ बजार अहिले यति बेला लगभग लगभग 3000 3200को आसपास अल टाइम हाईको नजिक पुगिसक्ने अवस्था देखिन्थ्यो। तर चाहिँ सरकार अलिकति विपरीत दिशातिर लागेको अथवा हामीले सोचेभन्दा एक्स्ट्रा भनौँ न, अब यी कुराहरूमा चाहिँ अलिकति अनुसन्धान गर्ने भन्ने बित्तिकै त अब शेयर बजार घटिहाल्यो। त्यो सिनारियो चाहिँ बजारमा अहिलेसम्म लामो समय भइसक्यो, अब यथावत नै रहिरहेको अवस्था छ र अझै पनि अब छानबिन गर्ने क्रम जारी नै छ। सरकारले विभिन्न अध्यादेशहरू ल्याएर विभिन्न भनौँ न नीति नियमहरूलाई सच्याउँदै जाने अथवा त्यसमार्फत चाहिँ अब नयाँ कामहरू गर्दै जाने भनेर तयारी गर्दैछ। अब त्यसले फेरि पनि अझै केही न केही पक्षहरूलाई केही नेगेटिभ इम्प्याक्ट त पर्ला अथवा नेगेटिभ होला होइन। त्यो कारणले गर्दाखेरि पनि बजार अब तत्कालै बढिहाल्छ है भन्ने सिनारियो अझै पनि कमै देखिन्छ भन्ने लाग्छ मलाई। अब बजारको सेन्टिमेन्ट हेर्ने हो भने अब बजारले यो जुन मैले पहिलादेखि नै भनिरहेको बिन्दु चाहिँ टच गर्न आउन लागिसक्यो, 2670 भनेको अब 30 पोइन्ट, त्यो त इन्ट्राडेमै पनि एक दिनमै तलमाथि भइहाल्छ। अबको आशा भनेको यही नै हो, यो दुईटा क्यान्डलको लो होइन, यो बिन्दुसम्म चाहिँ हामी आशा गर्न सक्थ्यौँ अथवा यो बिन्दुसम्म आउने नै देखियो मैले भनिरहेको बिन्दु। योभन्दा पनि तल झऱ्यो भने त अब हामीले के नै गर्न सकिन्छ र, तर सिनारियो चाहिँ नेगेटिभ छ कि बजारको सिनारियो अथवा लगानीकर्ताको सेन्टिमेन्ट नेगेटिभ छ। त्यो कारणले गर्दाखेरि पनि बजार तत्कालै बढ्छ भन्ने आधार चाहिँ भेटिएको छैन कि यो सपोर्टबाट पनि फर्केला कि नफर्केला भन्ने चाहिँ अझै पनि दुविधा हुने बाटो चाहिँ देखियो।
अब यो मुभिङ एभरेज 200 दिनको जुन लाइन छ, यो लाइनलाई पनि आजको दिनमा त अब ब्रेकडाउन लगभग लगभग दिएको छ, तैपनि अब यसलाई रेस्पेक्ट गर्दैछ है भन्न त मिल्यो, थोरै तलमाथि हुनसक्छ होइन, थोरै तल आएर अलिकति फर्किने कोसिस गरेको छ। तर योभन्दा तलै सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ, तलै क्लोज दिएको छ भनेपछि भोलिको दिनमा पनि बजारले थोरै तलसम्मको इन्ट्राडे या क्लोजिङ बेसिसमा तलसम्मको रिटेस्ट चाहिँ पक्कै पनि गर्छ भन्ने सिनारियो चाहिँ लगभग लगभग देखिन्छ। किनभने 1 our time फ्रेममा हेर्ने हो भने पनि आज चारवटै क्यान्डलहरू रेड छन् या कुनै पनि क्यान्डलले पोजिटिभ सिग्नल चाहिँ दिन सकिरहेको अवस्था छैन। त्यसैले अब चाहिँ हामी अब यो 2670 एरिया चाहिँ हामी वेट गर्छौँ अथवा यो हेर्छौँ। त्यसपछि पनि बजार यदि फर्किन मानेन भने बजारले अब नजिकका सपोर्टहरू हेर्दै जाने हो। योभन्दा तल 2610 तिरको आसपासमा सपोर्ट देखिन्छ, त्यो एरिया बजारले रिटेस्ट नगर्ला भन्न सकिने आधार चाहिँ देखिएन। तर सरकारले चाहिँ अब निजी क्षेत्रको लागि हामी चाहिँ पोजिटिभ छौँ, अब निजी क्षेत्र मैत्री चाहिँ बजेट आउँदैछ है भनेर सरकारबाट त केही न्युजहरू आइरहेको छन्, तर त्यो न्युजले पनि बजारलाई प्रभाव पार्न सकिरहेको छैन भनेपछि यहाँनिर चाहिँ अझै पनि ठुलाले अझै तल गएर हामी किन्न पाउँछौँ भन्ने चाहिँ सेन्टिमेन्ट बनाएको चाहिँ देख्न सकिन्छ। अब ट्रेडरले आत्तिएर बेचिरहेको छन् र यही बेचेको अवसरलाई चाहिँ अब ठुला लगानीकर्ताहरूले अब अलिकति तल आफ्नो मूल्यमा आइसकेपछि अब 2600 आसपास आएपछि म किन्छु भन्ने सेन्टिमेन्ट पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब बजारले यहाँनिर आउँदा अब लोवर लो त बनाएको होइन, अब लोवर हाई बनायो अनि यहाँ आइसकेपछि अब हायर लो बनाएर फर्किनु पर्ने, तर यसले चाहिँ डबल बटम बनाउन आइसकेको अवस्था छ। डबल बटम बनाएर यहीँबाट फर्कियो भने अब सेन्टिमेन्ट केही पोजिटिभ होला, फेरि पनि यही आसपास भनौँ न, अथवा बजार त मलाई लाग्छ अब बाईको लागि हुन त अब धेरै घटिसकेको छ, बाईको लागि त अब आफूसँग भएको स्टकहरू अथवा राम्रो स्टकहरू चाहिँ एड गर्ने बेला त अब हुँदैछ, जति तल आउँछ त्यो एड गर्दै जाने हो होइन। किनभने अब बजेट नजिकै छ, बजेटको माहौलमा अथवा यो समय भनेको बजारले जहिले पनि र्याली लिने समय हो, यसपालि पनि केही न केही र्याली लिएला त्यो आशा गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि जति घट्छ त्यति बाई गर्दै जाने हो। अब 2670 आसपासमा चाहिँ हामीले बाईको लागि मैले यहाँनिर हेर्न सकिन्छ, हेर्नुपर्छ भनेर वेट गर्नु होला भनेर भनिरहेको थिएँ भिडियोहरूमा। यो एरियाबाट पनि तल झर्छ भने अब हामी बिस्तारै थोरै थोरै किता बाई गर्दै जाने, त्यसपछि गएर अब यो 2600 आसपासबाट त अथवा यो लो अथवा यो नजिक कतै न कतैबाट त बजार फर्किनुपर्छ। त्यो भनेको अब हाम्रो धैर्यता नै कति समयको छ, कस्तो छ भन्ने कुरामा बजारले चाहिँ निर्धारण गर्छ अथवा त्यो कुरामा चाहिँ हामी कहाँसम्म अडिग रहन्छौँ भन्ने कुराले नै महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ देखियो। इन्डिकेटरहरूले पनि एकदमै नेगेटिभ सिनारियो देखाइरहेको छ। एमएसिडीले हेर्ने हो भने हरेक दिन जसो नेगेटिभ हिस्टोग्रामहरू बनाइरहेको छ। आजको त झनै लामो भएछ। यो मुभिङ एभरेजको रेखाहरू पनि बेसलाइनभन्दा तलतिर आइसक्यो, दुवै रेखाहरू अब पनि अब सिनारियो चाहिँ नेगेटिभ नै छ भन्ने कुरा देखाइरहेको छ। आरएसआई हेर्दाखेरि 36को लेभलमा आइसक्यो, अब यो 30 आसपास आउने सम्भावना देखियो। यतातिर मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि एकदमै नेगेटिभ सिनारियो 25को आसपास आइसक्यो। यहाँनिर अलिकति माथि गइरहेको थियो, पछिल्लो समय फेरि पनि सप्लाई आयो भन्ने कुरा देखिन्छ। अनब्यालेन्स भोल्युमले पनि बिस्तारै सप्लाई आइरहेको छ है बजारमा भन्ने कुरा स्पष्ट रूपमा देखाइरहेको छ। अब त्यही नै हो है, अब बजारको विषयमा धेरै कुरा गर्नुपर्ने त्यस्तो केही पनि देख्दिनँ मैले, धेरैले बुझिसक्नु भएको छ बजारको सेन्टिमेन्ट नेगेटिभ छ भनेर। र मैले अब जे होस् अब बेच्नुहोस् भन्ने सल्लाह त मैले खासै दिइरहेको छैन, अलिकति ढिला भइसक्यो भनेर भनिरहेको हो। अब बेच्नु भएको पनि छ, जो प्यानिक हुनुहुन्छ अथवा कसैले तलै किन्नु भएको छ भने त त्यस्तोले त थोरै 2-4% 5% भित्रको लस त स्टप लस गर्न सकिहाल्यो भने अझ पनि अलि तल पाइन्छ भने ठिक छ त होइन। तर जसको चाहिँ अब 15, 20, 25%को लस भइसकेको छ त्यस्तो स्टकहरूमा एक्जिट गरेर त हामीले फाइदा कहिले खाने त, फेरि त्यो पनि रहन्छ। र होइन एक्जिटै गर्नु छ, म एक्जिट नै गर्छु अथवा म बेच्छु नै भन्ने यदि सोचाइ छ भने पनि पार्सियल्ली सेल गर्न सक्नुहुन्छ भनेर भनिरहेको थिएँ मैले है। पार्सियल्ली सेल गर्ने, किनभने 100% त्यसबाट हामीले प्रफिट बुक गरियो भने त्यो लस बुक गरियो भने त्यो लस भइहाल्यो कि त्यो चाहिँ त्यो रिकभर गर्नको लागि तपाईँले फेरि अर्को कारोबार गर्नुपर्ने हुन्छ। तर त्यही स्टक तपाईँले 50% अथवा पार्सियल्ली सेल गरेर बाँकी राख्नुभयो भने पछि तल आउँदा त्यही स्टक एभरेज गर्नुभयो भने त तपाईँको डब्लुएसिसी पनि थोरै घट्छ र ट्याक्स पनि भोलिको दिनमा यदि नाफा भयो भने त्यसले ट्याक्स पनि त्यही पैसाले रिकभर गर्छ, तपाईँको एक्स्ट्रा चार्ज लाग्दैन। तपाईँले 100% लस बुक गरेर फेरि नयाँ किनेर यदि तपाईँले प्रफिट गर्नुहुन्छ भने पनि त्यसमा चाहिँ तपाईँको जति प्रफिट छ त्यो प्रफिटको ट्याक्स बुझाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ लस क्यालकुलेट गर्ने सिस्टम छैन, त्यो कारणले गर्दा हामीले प्रोफिट मात्रै क्यालकुलेट गरेर हुन्छौँ होइन, हाम्रो सिस्टमले त्यो क्यालकुलेट गर्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ जति कमाए पनि अगाडिको लस रिकभर गर्न सक्दैनौँ। त्यही भएर मैले चाहिँ 100% एक्जिट नगर्नु भनिरहेको छु र अब अहिले पनि बेच्ने बेला त ढिला भयो भन्ने त मैले भनिरहेकै छु, मैले आफूले बेचेको पनि छैन। र मेन कुरा चाहिँ मैले ट्रेडिङ स्टक रिस्क लिने स्टकहरूमा चाहिँ त्यस्तो रिस्क धेरै नलिनु, एक दुईवटामा मात्रै रिस्क लिनु होला, धेरै चाहिँ नलिनु, तर अलिकति राम्रो स्टकहरूमा सिफ्ट गर्ने बेला हो है भनिरहेको थिएँ। यदि स्ट्रङ कम्पनी लिनु भएको छ भने त्यो कम्पनीहरूमा चाहिँ हामीले धैर्य गर्नु नै बेटर हुन्छ जस्तो लाग्छ मलाई। समग्रमा हेर्दाखेरि बजारको सेन्टिमेन्ट नेगेटिभ छ, त्यही नै हो। सेल गर्नको लागि अब समय घर्किसकेको छ र बाई गर्नको लागि अबको बिन्दु यो 2670 आसपासबाट कस्तो रियाक्सन गर्छ, त्यसपछि चाहिँ अब हामी बिस्तारै अब कस्तो छ भन्दा इन्डेक्स हेर्दाखेरि चाहिँ नेगेटिभ सिनारियो छ, तर चाहिँ धेरैवटा स्टकहरू बटम लागेर बसिसकेको अवस्था छ क्या। त्यो कारणले गर्दाखेरि पनि त्यो स्टकहरू हेरेर चाहिँ हामीले आफ्नो डिसिजन लिन सक्छौँ, आफूसँग भएको स्टकलाई चाहिँ हामीले फोकस गर्न सक्छौँ र अब धेरै लस भइसकेको छ, अब चाहिँ एभरेज गर्ने होइन। अब यही बिन्दुलाई हामी हेर्न सक्छौँ, त्योभन्दा तल आयो भने 2600 आसपास को बिन्दुसम्म चाहिँ बजार पक्कै पनि कुनै न कुनै रूपमा फर्केला भन्ने चाहिँ लाग्छ मलाई। अब यसैमा 10-20 अङ्क तलमाथि त हुन सक्यो, अथवा यहाँ पनि छ लो बिन्दु 2570-80 को एरिया पनि छ होइन। तर चाहिँ बजारको सेन्टिमेन्ट त्यति पोजिटिभ नभएको अवस्थामा चाहिँ केही न केही गुड न्युज, अब जस्तो अहिले त धितोपत्रको सिइओ अध्यक्ष लगायतको पोस्टहरू पनि खाली छ, अहिले भ्याकेन्सी खुलाइसकेको अवस्था छ। कतिपय व्यक्तिहरूले चाहिँ त्यहाँनिर आवेदन दर्ता गरेको कुराहरू पनि सोसियल मिडियामा आइरहेको छ। भोलिको दिनमा चाहिँ अब त्यो प्रक्रियामा एउटा योग्य मान्छे, नेपालको यो सेयर बजार बुझेको मान्छे, योग्य मान्छे, सक्षम मान्छे त्यो ठाउँमा पुग्यो भने पनि त्यसले बजारलाई एउटा र्याली दिन सक्छ। त्यो कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ हामीले सक्षम व्यक्ति, एउटा राम्रो व्यक्तिको इन्ट्री होस् अथवा उहाँहरूको सिलेक्सन होस् भन्ने चाहिँ हामी आशा गरौँ। त्यसले चाहिँ बजारलाई एउटा केही न केही पोजिटिभ इम्प्याक्ट चाहिँ पार्ला। होइन भने अब वैशाखको आज 21 गते गइसकेको छ, जेठ असार साउन अब बजेट तयार हुँदैछ। बजेटको सम्बन्धमा केही कुराहरू जब बाहिर आउँछ त्यसपछि चाहिँ बल्ल बजारले चाहिँ एउटा र्याली लिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। त्योभन्दा अगाडि बजारको साइडवेज केही करेक्सन त्यो सिनारियो चाहिँ यथावत नै रहने देखिन्छ। आज सेक्टर वाइज हेर्ने हो भने माइक्रो फाइनेन्स अब लोवर हाई लोवर लो बनाइसकेको अवस्था छ। क्यान्डलहरू हेर्दा अब फर्किन्छन् कि भन्ने सेन्टिमेन्ट चाहिँ बनाएको जस्तो देखिन्छ, तर कन्फर्मेसन छैन। यसमा हेर्दाखेरि पनि अब अझै पनि केही समय वेट एन्ड वाचको अवस्थामा देखिन्छ। तर माइक्रो फाइनेन्स लो क्याप पनि हो, बजार बढ्दाखेरि अब ठुलाको लगानी इन्ट्री भएन भने पनि अथवा भनौँ न केही सानाले पनि अब लो क्यापहरूमा अथवा कुनै अपरेटरहरूले चाहिँ लो क्यापमा केही फोकस चाहिँ गर्न सक्छन्। अब धेरै घटेको छ, एउटा दुईवटा स्टकहरू त माइक्रो फाइनेन्सबाट लिँदा हुन्छ भन्छु मैले, किनभने माइक्रो फाइनेन्स बढ्दाखेरि पनि एकै दिन अब जस्तो आज फरवर्ड सर्किट लाग्यो त्यसै गरी अब एक दिन सर्किट लाग्यो भने अथवा 2-4%ले बढ्दाखेरि पनि अब राम्रै अङ्क वृद्धि हुन्छ भनौँ न। त्यो हिसाबले हेर्ने हो भने माइक्रो फाइनेन्स अब एक दुईवटा इन्ट्री गर्न मिल्छ भन्छु मैले। लो क्यापमा अभियान देखिरहेको छु मैले, अभियानमा अझ पनि इन्ट्री लिन मिल्छ, साइडवेज भइरहेको छ। अब बिस्तारै यसले पनि अब भोलाटाइल भएको छ र यो रेन्जमा जम्मा 9 लाख किता समथिङ छ यसको, यसमा केही रिस्क लिन मिल्छ। अनि गएर अलि सस्तो मध्येबाट चाहिँ यो एचएलपिएसएल पनि मलाई ठिकै लाग्छ, तर यसले चाहिँ त्यति ठुलो राम्रो मुभ त लिन सकेन। नाडेपको के छ बरु यो नाडेप सस्तोमा चाहिँ एउटा यो नाडेप हेर्न सकिन्छ, एउटा नाडेप एउटा लो क्यापमा अभियान। यो अलिकति प्राइसको हिसाबले पनि अलिकति लो रेन्जवाला मैले फोकस गरिरहेको छु, घट्यो भने पनि ठुलो हिसाबले नघट्ला, अलिक कम रिस्क होला भन्ने हिसाबले। र अन्य सेक्टर लाइफ इन्सुरेन्स हेर्ने हो भने सेन्टिमेन्ट नेगेटिभ छ, अनि गएर अदर सेक्टरको पनि सेम छ। ब्याङ्किङ इन्डेक्सको अब यो रेन्जमा स्टक हेर्दाखेरि चाहिँ मूल्य घटेका छैनन्, धेरै घटेको छैन होइन। अब यसमा चाहिँ लिन मन लाग्नेले अथवा धेरै माथि किनेर बस्नुहुनेले चाहिँ अब बिस्तारै एभरेज गर्दा पनि हुन्छ। नन लाइफमा पनि सेन्टिमेन्ट नेगेटिभ छ होइन, अहिले तत्काल आत्तिनु परेन। फाइनेन्सको सेम सिनारियो छ, तर अब घट्दै गर्दा भोल्युम त कमजोर भइरहेको अवस्था हो। यसमा पनि अब अझै कन्फर्मेसन वेट गरौँ न। अब त्यही पनि फाइनेन्स र माइक्रो फाइनेन्स चाहिँ फर्किन सक्ने सम्भावना देख्छु मैले, किनभने मार्केट अब ठुलो र्याली आएन अथवा मार्केटमा ठुलो भोल्युम आएन भने पनि लो क्याप सेक्टरहरूमा चाहिँ केही सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ। त्यो चाहिँ तत्कालको लागि होइन कि अब एउटा सपोर्टबाट बजार फर्किन लाग्यो भने त्यो हुनसक्छ। अनि गरी इन्भेस्टमेन्ट सेक्टरमा पनि एकदमै नेगेटिभ सिनारियो देखिन्छ।
एनआरएन त अब 1300 1400 बिलो नै आइसकेको छ होइन। अब त लगभग 1330 आसपास चाहिँ आयो भने पनि अब अहिले त सेन्टिमेन्ट नेगेटिभ नै रहेछ, एकदमै तल आइसकेको छ 1330 आसपास। अब यो लोतिर आयो भने एउटा रिस्क चाहिँ यसमा लिन मिल्छ जस्तो लाग्छ मलाई। डेभलपमेन्ट ब्याङ्कको पनि सेन्टिमेन्ट नेगेटिभ छ। हाइड्रो पावरले एकदमै अब अहिलेसम्म त हायर हाई हायर लो नै छ, अब कहाँसम्म आउँछ यो भन्न सकिने अवस्था रहेन। अब धेरै तल आयो भने ग्यापै फिल गर्न पनि नआउला भन्न सकिँदैन। त्यही पनि अब यो एरिया यसको सपोर्ट भनेको अलिकति तलसम्मको छ, सेन्टिमेन्ट नेगेटिभ नै छ, यसको पनि अझ तल आउने सम्भावना चाहिँ देखियो। त्यसै गरी म्यानुफ्याक्चरको पनि अब एउटा कन्फर्मेसन वेट गर्दा हुने देखियो, यसको पनि सेन्टिमेन्ट नेगेटिभ नै रह्यो। समग्रमा हेर्दाखेरि चाहिँ अब सेक्टर वाइज हेर्दाखेरि पनि लिइहालौँ भन्ने सेक्टर कन्फर्मेसन चाहिँ छैन। मैले चाहिँ आफ्नो तरिकाबाट अब जस्तो धेरै घटिसकेको छ स्टकलाई हेरेर फोकस गर्ने हो भने र लिने हो भने चाहिँ माइक्रो फाइनेन्समा के रिस्क लिन सकिन्छ कि भन्ने मेरो आफ्नो एनालाइसिस हो। यसमा चाहिँ हजुरहरूले आफ्नो थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनु होला, किन भन्दा यसले पनि अब लगभग लोवर हाई लोवर लो बनाइसकेको अवस्था चाहिँ हो। तैपनि अब यसलाई यसै गरी फर्कियो भने एउटा डबल बटम भन्न पनि मिल्छ। लगभग त्यो हिसाबले हेर्ने हो भने एउटा र्याली लिन्छ कि भनेर आश गर्न चाहिँ सकिन्छ। लगभग यो 5000 सम्मको आसपासको अथवा 4800देखि 5000 सम्मको एउटा र्याली लिन्छ कि भनेर सोच्न चाहिँ सकिन्छ। तर तत्कालको लागि चाहिँ अब एकदमै कन्फर्मेसन भयो भन्ने सिनारियो चाहिँ होइन। त्यो कारणले गर्दाखेरि अब अन्य सेक्टरहरूमा चाहिँ सेन्टिमेन्ट नेगेटिभ नै छ। अहिले तत्कालको लागि चाहिँ बाई गरौँ अथवा यो सेक्टरलाई वाच लिस्टमा राखौँ भन्ने सिनारियो चाहिँ छैन है। समग्रमा हेर्दा नेप्से अब बेच्न अलिकति ढिला भइसक्यो, तल आइसकेको छ र त्योभन्दा हामीले चाहिँ अहिले धैर्यता जे छ त्यसलाई चाहिँ होल्ड गर्ने। अब चाहिँ भोलि पर्सि अब यो हप्ता होइन केही समय त बजार अझै पनि साइडवेज प्लस केही करेक्सनको सम्भावना त देखिन्छ नै, सेन्टिमेन्ट त्यो देखिन्छ। तर चाहिँ फेरि बजारमा एउटा केही गुड न्युज भोलि चाहिँ अब सिलेक्सन प्रक्रियामा एउटा राम्रो मान्छे होइन, अब भनौँ न एउटा बजारले पत्याउँदो मान्छे अथवा क्वालिफिकेसनको आधारमा हेर्ने भने क्वालिफाइड मान्छे, त्यस्तो व्यक्तिको यदि त्यो ठाउँमा इन्ट्री हुन्छ भने त्यसले चाहिँ फेरि एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ पार्न सक्छ। त्यो हिसाबले चाहिँ हामीले बजारलाई सोच्दा हुन्छ। अब 3 दिन बिदा रह्यो, 3 दिन बिदामा त अब म पनि अब फ्रेस नै भयो भनौँ न। अब बजारको सेन्टिमेन्ट नेगेटिभ छ होइन, अब नेगेटिभ भइरहेको अवस्थामा जहिले पनि बजार घट्छ भन्दै गर्दाखेरि झनै नेगेटिभ सिनारियो रहने लगानीकर्ताहरूको, त्यो कारणले गर्दाखेरि पनि बजार घट्ने सम्भावना छ। अब बजार घट्छ भनौँ भने धेरै लगानीकर्ताहरूलाई चाहिँ त्यो सुन्न मन पर्दैन र बढ्छ भनौँ भने बढ्ने सेन्टिमेन्ट नै छैन, त्यो अवस्था छ कि बजारको अहिलेको अवस्था हेर्दाखेरि। त्यो कारणले गर्दाखेरि केही न केही पोलिटिकल इस्युहरू चाहिँ समाधान हुन लागेको अवस्था अथवा भनौँ न केही सामान्य हुन लागेको, समाधान त बिस्तारै होला, समय लाग्छ, तर जुन डर थियो त्यो डर चाहिँ केही सामान्य हुँदै गइरहेको अवस्था छ। तर चाहिँ मेन कुरा के भयो भन्दा भोल्युम आइदिएन, भोल्युम नआएपछि ठुलाको लगानी छैन भन्ने कुरा यसै बुझिन्छ। सानाले मात्रै बजारलाई सस्टेन गर्न सकेनन्, सानामा पनि अपरिपक्व लगानीकर्ता धेरै भएको हुनाले चाहिँ जसले टेक्निकल बेसिसमा चाहिँ कारोबार गर्छ उसले चाहिँ जब जब टेक्निकल्ली सेल सिग्नल दिन्छ अनि ठुलो मात्रामा सेलिङ दिने, जब जब टेक्निकल्ली बाई दिन्छ त्यसपछि चाहिँ भोल्युममा फेरि बाई गर्न सुरु गरिहाल्ने। अब त्यो जमात चाहिँ अहिलेको सेयर बजारमा अलिकति हाबी छ। त्यो कारणले गर्दाखेरि पनि बजारलाई अलिकति छिटै प्रभाव पार्ने, बढ्दाखेरि पनि एउटा र्याली हर्र गइहाल्ने, घट्यो भने पनि लगातार घटिरहने होइन, त्यो सिनारियो चाहिँ बजारमा देखिन्छ। अहिले खास चाहिँ हजुरहरूको कमेन्टलाई लिनुपर्ने पनि मैले केही पनि देख्दिनँ। अहिले तत्कालको लागि अझै पनि बाई कन्फर्मेसन वेट गरौँ। त्यो कारणले गर्दा जे छ त्यो एज it is hold गर्नु। अब भोलिको सेन्टिमेन्ट के रहन्छ त्यो हेरेर चाहिँ मैले भोलिको भिडियोमा हजुरहरूको कमेन्टलाई पनि लिगाउँला होइन। अब हिजो अस्तिको भिडियोमा, त्योभन्दा अगाडिको त मैले लिइरहेको छु, लास्ट भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ मैले यहाँनिर लिएको छैन भनौँ न, त्यो चाहिँ बाँकी नै रह्यो। त्यसलाई चाहिँ भोलिको बजार हेरेर केही पोजिटिभ सिम्टम्स देखियो भने त्यसपछि हजुरहरूको स्टकलाई चाहिँ फोकस गर्नु होला। अहिले तत्कालको लागि सेल गर्नको लागि मैले खासै सल्लाह दिएको छैन र बाई गर्ने बेला भएको छैन। त्यो कारणले गर्दा कमेन्ट लिनु र नलिनुमा खासै फरक चाहिँ मैले देख्दिनँ। आजको भिडियोमा चाहिँ यति गरौँ। समग्रमा बजारको सेन्टिमेन्ट नेगेटिभ छ, केही तलसम्म 2670 सम्मको बजारले रिटेस्ट गर्न सक्ने सम्भावना एकदम प्रबल देखियो। त्यो एरियामा कस्तो रियाक्सन देखाउँछ, तर भोल्युम घट्दो क्रममा छ। यो भोल्युमलाई हेर्ने हो भने चाहिँ बजारमा अब सेलरहरू कमजोर भएको हुन् कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ।
तर बजारले लगभग लगभग 2670लाई पनि रियाक्ट गर्न सकेन भने केही तलसम्म 2600को आसपास र अब अलिकति तलसम्म त्यसको 10-20 अङ्क तल माथि पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ बजारले अझै पनि करेक्सन लिने सम्भावना देखियो, किनभने लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ नै छैन। र अर्को कुरो, अब अहिलेसम्म समातिएका औद्योगिक व्यवसायीहरूलाई अब बाहिरै राखेर अनुसन्धान गर्ने अथवा धरपकड नगर्ने अथवा उहाँहरूलाई चाहिँ भित्र राखेको छ त्यो चाहिँ छोडिने, त्यो कुराहरूले केही पोजिटिभ भयो भने चाहिँ बजार सम्हालिएला, बढ्छ नै भन्ने होइन, सम्हालिन सक्छ। तर होइन, अब यतिकै यथावत नै रह्यो भने चाहिँ अब केही गुड न्युज नआएसम्म चाहिँ बजारको सेन्टिमेन्ट पोजिटिभ भयो भन्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दा अहिले बजार वेट एन्ड वाचको अवस्थामै छ भन्ने कुरा चाहिँ मैले आफ्नो विश्लेषण गरेको छु। अब हजुरहरूको विचार होइन, हजुरहरूको सेन्टिमेन्ट अब एउटै नहुन पनि सक्छ। हजुरहरूले कसरी सोच्नु भएको छ, ट्रेडरको हिसाबले हेर्ने भने जस्तो आज पनि बेचिरहनु भएको छ, उहाँहरूको सेन्टिमेन्ट अझै नेगेटिभ छ, थोरै भए पनि क्यापिटल सेभ गरौँ भन्ने उहाँहरूको सेन्टिमेन्ट होला। मलाई फेरि के लाग्छ भने सेयर बजारबाट भएको लस चाहिँ यही बजारले नै रिकभर गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो पैसा हामी अन्त कतै लगाएर पनि त्यसबाट चाहिँ रिकभर गर्न सक्दैनौँ। धैर्यता नै ठुलो कुरा हो। जहिलेसम्म हामी धैर्य गर्न सक्छौँ त्यो पैसा चाहिँ यहाँबाट लस भएको पैसा चाहिँ भोलिका दिनमा चाहिँ रिकभर हुन्छ। किनभने 3200मा किनेर पनि हामीले चाहिँ अहिले बिचमा एभरेज गर्दै के गर्दै रिकभर गरेर 3200को लस त कभर गरे हो नि त होइन। त्यसपछि फेरि हामी बिचमा किनेर पो अहिले फसेका छौँ। तर यही सेन्टिमेन्ट हुन्छ भन्ने त हामीलाई थाहा थिएन। यो त भवितव्य भएको कुरा, राजनीतिक परिवर्तन हुँदै गर्दाखेरि अलिकति बजारलाई असर परेको अवस्था होइन, सहज नभएको अवस्था हो। तर यो अवस्था सहज हुने बित्तिकै आगामी बजेटले चाहिँ अब औद्योगिक व्यवसायलाई प्रोत्साहन गर्दै गर्दाखेरि र अहिलेसम्म भएका अनुसन्धानहरू पनि सामान्य अवस्थामा पुगिसकेपछि बजारले एउटा र्याली पक्कै लिन्छ। यहाँबाट भएको नोक्सान चाहिँ यहीँबाट रिकभर हुन्छ। त्यो कारणले गर्दा धैर्यता नै, प्यासेन्स नै बजारको चाहिँ सबैभन्दा ठुलो हतियार हो भन्छु है मैले। अब हतियार भनौँ कि अथवा एउटा अनुशासन भनौँ कि होइन, यसको चाहिँ एउटा मेन एउटा के भन्न मिल्छ यसलाई चाहिँ खम्बा भनौँ न होइन, त्यो नै एउटा धैर्यता हो भन्ने कुरा चाहिँ बुझ्छु। मेन चाहिँ आफ्नो स्टकप्रति चाहिँ आफूमा विश्वास हुनु पर्यो। खासमा चाहिँ त्यो हामी चाहिँ अब 80-90% नै रिस्की स्टक लिएर बसेका छौँ भने त त्यस्तो लगानीकर्तालाई टेन्सन नै हुन्छ। तर कम रिस्कवाला स्टकहरू लिएका छौँ भने त्यो स्टकमा चाहिँ डराउनु पर्दैन भन्ने चाहिँ मेरो अनुमान हो अथवा मेरो विश्लेषण हो। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।